नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष विपुल पोख्रेलले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन अलि गम्भीर र फरक ढंगले पत्रकारहरूले आफ्नो भूमिका निभाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले दाङको भालुवाङमा पत्रकारहरूका लागि आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिता विषयक एक दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका निवर्तमान अध्यक्ष पोख्रेलले यस्तो बताउनु भएको हो। उहाँले नेपाली मिडियाहरूले अहिलेको विशिष्ट परिस्थितिलाई मध्यनजर गर्दै सशक्त र प्रोएक्टिभ ढंगले काम गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
विद्रोहपछि, जेनजी विद्रोह पछाडिको परिवेश यद्यपि यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, होइन, संविधान पनि परिवर्तन भएको छैन, हाम्रा संरचनाहरू पनि फेरिएका छैनन्, त्यसकारण यो सामान्य हो भन्ने सन्दर्भको बुझाइ कता कता भएको छ। तर यतिमै रहन दियो भने त्यो विद्रोहले चाहिँ खोल्न खोजेको चेत खुल्दैन। त्यसकारण यो निर्वाचन मार्फत यो नयाँ मनोविज्ञान सहितको संसद बनोस् र त्यो संसदले यो जेनजी मुभमेन्टकोले चाहिँ उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्न सकोस् भन्ने कुरा अरूले बिर्से पनि नेपालको मिडियाले बिर्सिनुहुन्न। अबको परिवेशको सन्दर्भको वेल म्यानेजमेन्ट भने, राम्रो व्यवस्थापन भने, सूक्ष्म व्यवस्थापन भनेको ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने परिस्थितिको सुनिश्चितता हो।
अभिमुखीकरण उद्घाटन कार्यक्रममा बोल्दै महासंघका केन्द्रीय उपाध्यक्ष उमेद बागचन्दले विशेष गरी अनलाइन मिडियाबाट प्रकाशन प्रसारण भइरहेका सामग्रीले महासंघको ध्यानाकर्षण गराइरहेको बताउनुभयो।
हामी निर्वाचन आचार संहितालाई अलिकति फोकस गरेर संहितासँग जोडेर र अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त भन्ने यति दुई तिनवटै कुराको बारेमा अलिकति छलफल गरेर, त्यसमा अलिकति समूहगत छलफल गरेर त्यसबाट निस्केको निचोडबाट हामीले आफैलाई स्वनियमन गर्ने अथवा मैले के गर्नुहुन्छ के गर्नुहुन्न भनेर आफैले आफैलाई बुझाउनुपर्छ, आफ्नै मिडियाले आफैले पहल गर्नुपर्छ र त्यसलाई सहजीकरण गर्ने काम चाहिँ पत्रकार महासङ्घले गर्ने हो।
पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईको स्वागत मन्तव्य तथा विषय प्रवेशबाट सुरु भएको अभिमुखीकरण उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यद्वय रामराज पोख्रेल, लीला शाह, रूपन्देही जिल्ला अध्यक्ष दिनेश पाण्डे, रोल्पा जिल्ला अध्यक्ष खुबिना सुनारी मगर, पत्रकार महासंघ लुम्बिनीका सदस्य ओमप्रकाश गुप्ता र पत्रकार सनिउलाह धोबी लगायतका वक्ताले बोल्नु भएको थियो। अभिमुखीकरण कार्यक्रममा लुम्बिनी प्रदेश कार्य समितिका पदाधिकारी र जिल्ला अध्यक्षहरूको सहभागितामा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा महासंघका केन्द्रीय उपाध्यक्ष उमित बागचन्द र निवर्तमान अध्यक्ष विपुल पोख्रेलले सहजीकरण गर्नुभएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर पत्रकारका लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। महासंघले सातै प्रदेशमा अभिमुखीकरण कार्यक्रम गरिरहेको छ। उद्घाटन कार्यक्रमको सञ्चालन पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष रामप्रसाद आचार्यले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।